मलाई माया लाग्ने मेरी इन्द्रेणी। बाटोभरि एउटा बेग्लै किसिमको हर्ष उन्माद मनाउँदै गयौं। बसको गन्तव्य स्थानमा पुगेपछि बसबाट ओर्लियौं। अब त्यहाँबाट करिब एक दिनभरि हिँडेर जानुपर्ने थियो। पहाडको ठाउँ यस्तै बर्सातको समय चिप्लो अनि भिरालो बाटो, ठाउँ ठाउँमा बाढी उर्लिएका बैरी खोलाहरू। कति बेला त मलाई लाग्थ्यो बिचारी सहरियाकी छोरी दुःख दिन ल्याएछु। तर मेरो साथमा आउँदा उनको ओठभरि फैलिएको हाँसोले मायाको व्याप्त अर्थ दिन्थ्यो। अरू सरहरू पछाडि पछाडि, हामी दुई अगाडि अगाडि जंगलमा झ्याउकिरीको मिठो प्रीत सुन्दै निरन्तर हिँडिरहेका थियौं। पटक पटक उनको खुट्टामा उक्लिएका जुका छुटाउँदै डाँडामाथि अस्ताउन लागेको घाम देखाउँथे। यति हुँदा पनि मैले उनलाई छोएको थिएन। जब एउटा खोला तर्नुपर्ने भयो, उनी भन्न थालिन्, क्षितिज म तर्न सक्दिनँ। मैले भने, त्यसो नभन इन्द्रेणी, तर्नुपर्छ, पार लाग्नुपर्छ, म छु नि, आऊ भनी जीवनमा पहिलोचोटि मैले उनको कोमल हात समाते र खोला तर्यौं। किनारामा पुगेपछि उनले मेरो हातमा आफ्नो हात एक करो हेरिरहन्। म पनि उनको विशाल नैन तालैमा पौडिरहे। एकछिनपछि उनी बिछट्ट हाँसेर भन्न थालिन्, क्षितिज अब त छोड्छौ हात। यस्तै यस्तै गरेर पुग्नुपर्ने ठाउँमा पुग्यौं। सरहरूसँगै काम पनि थाल्यौं। 3 दिनको काम थियो, 2 दिन बितिसकेको थियो। इन्द्रेणीले भोलि बिहानै मलाई खोलाको किनारमा आउनु भनेकी थिइन्। तर म कोठामा एउटा सानो बन्यान मात्रै लगाएर सुतेको रहेछु। माथिबाट आएपछि मलाई यसरी सुतेको देखेर इन्द्रेणी रिसाउँदै खोलाको किनारमा गएर पर्खिरहेकी रहेछन्। धेरै अबेरपछि म गएँ। एकछिन उनले आफ्नो रिस पोखिन्। पछि मिठो कुराकानी चल्यो। यही प्रसङ्गमा उनले भनिन्, म एउटा मान्छेलाई माया गर्छु, तर खै उसको मन भने जान्दिन। मैले पनि भने, म पनि एउटा मान्छेलाई बहुत माया गर्छु, तर खै उसले भने गर्छ गर्दैन मलाई आहा केही पनि थाहा छैन। उसले मलाई सोधी को मान्छे हो त्यो, मैले उसलाई सोधे को मान्छे हो त्यो, तर त्यो मान्छे बताउन न त उसले माने न त मैले माने। अगाडि बगिरहेको कलकल खोलाले यो संगीत रच्यो तुरुन्तै, यो गीत गायो तुरुन्तै।
हजारौं फुलबाट ए मन कसलाई छानु म तै भन्, हजारौं फुलबाट ए मन कसलाई छानु म तै भन्, अलमलमा परे म त हो सोध्नलाई जाउँ कता, हो अलमलमा परे म त हो सोध्नलाई जाउँ कता।
हो जसमा सौन्दर्य छ, हो जसमा सुवास छ, जसले दिन्न धोका, हो जसमा विश्वास छ। हे मै हुँ कि हेर यता, मै हुँ कि हेर यता।
अलमलमा परे म त, हो अलमलमा परे म त।
मैले भने, इन्द्रेणी मलाई माया लाग्ने त्यो मान्छे को हो भनेर म भन्न सक्दैन, प्लिज तिमी भन न, तिमीलाई माया लाग्ने त्यो मान्छे को हो भन न इन्द्रेणी, भन न। उनले भन्नै मानिनन्। पछि साँझ उनले पहिले खाना खाइसकेकी थिइन्। मैले उनसँग जबसम्म त्यो मान्छे को भन्दिन तबसम्म म खानै खाँदैन भन्ने शर्त राखेपछि उनले भनिन्, क्षितिज क्षितिज म तिमीलाई माया गर्छु, तिमीसँग प्रेम गर्छु। हो क्षितिज, चाहे तिमी गर या नगर, तर म तिमीलाई बहुत माया गर्छु।
इन्द्रेणी, ए पागल, कस्तो कुरा गरेकी? म त तिमीलाई उहिलेदेखि माया गर्थे, तर तिम्रो सम्पन्नता र हैसियतको सिँढीमा उक्ली तिम्रो हृदयको ढोका खटखटाउन मात्रै नसकेको त हो नि। त्यसपछि हामी त्यहाँबाट घर फर्कियौँ। अब त झन् सम्बन्ध र सामीप्यताको प्रबलता हावामा उड्ने जहाज बराबर भयो। केही दिनपछि मैले उनलाई आफ्नै संस्थामा काम पनि लगाएँ। सँगै काम गरिरहेका थियौँ। उनी काम छोडेर अचानक घरमा गएर बसिन्। तर पनि सम्बन्ध उत्ति नै मिठो थियो, उत्ति नै सुमधुर थियो। एक दिन अचानक राति फोन गरेर इन्द्रेणीले रुँदै भन्न थालिन् कि घरमा उनको बिहेको लागि चितवनबाट कोही आइरहेको छ रे। म दोस्रै दिन उनको घरमा गएँ। उनको बाबा पुलिसको इन्सपेक्टर रे, जागिरकै लागि पूर्वतिर हुनुहुन्छ। दाई पनि काठमाडौँमै हुनुहुन्छ रे। घरमा मम्मी मात्र हुनुहुन्थ्यो। हाम्रो सम्बन्धको बारेमा सबै कुरा बताएपछि उनको मम्मीले भन्नुभयो, पाल्न सक्छौ त मेरो छोरीलाई तिम्रो 5000को जागिरले? मैले भने सक्छु। फेरि उहाँले भन्नुभयो, त्यसो भए अहिले बिहे गरेर लग्छौ त? मैले भने लग्छु। त्यसको 2-4 दिनपछि नै मैले इन्द्रेणीलाई लिएर पनि आएँ। धनगढीमा एउटा कोठा लिएँ। इन्द्रेणी र म एउटा सानो संसार बनाई सँगै बस्न थाल्यौँ, खान थाल्यौँ। मैले उनको पढाइ पनि बिगारिनँ। उनी पढ्न जान्थिन्, म काममा जान्थेँ। दिनचर्या रमाइलै थियो। तर सबैले औपचारिक बिहे गरिहाल भने पनि मैले उनको सिउँदो रङ्गाएको थिएन, डोली चढाएन, घुम्टो ओढाएन। मैले सोचेको थिएँ अहिले 1-2 वर्ष दुइटै सँगै बसेर पढ्छ, पछि पछि दुइटै पढिसकेपछि उसका मेरा आफन्त बोलाएर औपचारिक रूपमा समाजको अगाडि भव्य बिहे गरी सिन्दुर हालौँला। सिन्दुर मात्रै हाल्न के हतार छ र? एकअर्कालाई माया गर्छौँ, यति धेरै प्रेम गर्छौँ, सँगै बसिरहेछौँ, सँगै खाइरहेछौँ। आत्ममिलनको बिहे त भइसक्यो नि, अब सिन्दुर हाल्नु मात्रै त बिहे होइन नि। अर्थात् माया गर्नुको अर्थ सिन्दुर हाल्नु होइन, माया गर्नुको अर्थ मात्र माया गर्नुहुन्छ। र हामीहरू एक अर्कालाई आघात त्यो किसिमको प्रेम गर्छौँ पनि।